अब ज्वाइँको हिसाबले चाहिँ मृतकको आफन्तको अनुसार चाहिँ कुटपिटै गरेको भन्ने कुराहरू आएको छ।
म कमाइ चाहिँ यस्तो बनाएको छ होइन, त्यहाँबाट मलाई पिट्यो।
कहाँ कहाँ दुखाइ थियो उहाँको?
उहाँको पछाडि ढाडहरू दुखेछ भन्ने कुरा गर्नुहुन्थ्यो। अनि त्यहाँ दुई चार थप्पर गाला नै रियादियो भन्ने कुरा गर्नुभएको थियो होइन।
जुन दिदी हुनुहुन्छ जसको नाम जोडिएको छ उहाँले चाहिँ रक्सी खुवाएर चाहिँ उहाँलाई लाइभमा राख्नुहुन्थ्यो अरे होइन, तर हामीले नै उहाँको लाइभ चाहिँ देखिरहेको है।
त्यो त तपाईँ नै एक टिकटकर हो नि त।
भेलु बाजे सहित उहाँ लाइभ बसेको चाहिँ देखिरहेकै हो हामीले उहाँलाई, त्यो महिला होइन। तर अब रक्सी खुवाएर राख्नुभयो, के गरेर राख्नुभयो, अब मान्छेले त रक्सी खुवाएर राख्यो भन्ने कुराहरू आएको छ। रक्सी खुवाएर राखेको, त्यसपछि भेलु बाजेले चाहिँ चुरोट खाँदाखेरि चाहिँ बेड पोलेको भन्ने आएको थियो। बेड पोलिस चाहिँ रिसाले चाहिँ दुई चार झाप्पु लगाएको र अनि मलाई फोन गर्दाखेरि त्यो भनेको भनेर भेलुको ज्वाइँले खुद बोलाएको छ एउटा अन्तर्वार्तामा होइन।
बसालेपछि अब बुढाले चुरोट खाने बानी हल्का बिस्तारै जलेछ, जलेपछि अनि चाहिँ किन बिस्तारै जलाइदिस् भनेर अनि चाहिँ कुटपिट गरेछ।
कुटेको हो, उहाँलाई कारबाही गर्नै पर्छ भनेर ठोक्का साथ न त मैले भन्न सक्छु न त अहिले कसरी नै बोल्न सक्छ। यहाँ सिर्फ बोलेका छन् भेलुका ज्वाइँले, भेलुका ज्वाइँले पनि उहाँले कुट्या हो, उहाँलाई कारबाहीको माग गर्छु भनेर बोलेका छैनन्। उहाँले कुटेको कारणले उहाँ बिरामी भएर हस्पिटल लाँदा चाहिँ उहाँको मृत्यु भएको भन्ने टाइपले बोल्नु भएको। उहाँ दिदीले भोग्लान् अथवा कसैले भोग्ला, कुटपिट कसले गर्दा उसले भोग्ला होइन। तर के भने कुटपिट गरिसके पछाडि निलडाम पनि हुन्छ, अब ढाडमा चाहिँ ढाड बढी दुखेको छ अरे, अनि टी सर्ट पनि चाचुत भएको भन्ने कुरा उहाँको चाहिँ जुन ज्वाइँले बोलेको छ, भेलु बाजेको ज्वाइँले बोलेको छ होइन। अब टी सर्ट चाचुत हुनुमा नि के भने कुटपिट हुँदा चाचुत हुने हो, त्यसै चाहिँ कुटपिट हुँदैन होइन। अथवा भेलु बाजेको त्यसै पनि पहिल्यै टी सर्ट चाहिँ च्यात्यो कि लगाएको थियो कि के थियो, यो सबै कुराको चाहिँ आन्तरिक कुरा चाहिँ के छ भन्दाखेरि अनुसन्धानपछि आउँछ। जोसुकै हो, उहाँ दिदीलाई भन्दिनँ क्या म, जो कोही व्यक्तिले कुटपिट गरे होस् होइन, कारवाही हुन्छ।
हजुर।
अब होइन भने त्यत्तिकै आरोपमा चाहिँ हामी आरोपको पछि पनि दौडेर ल है कुटेरै मात्र हुन्छ, कारवाही हुनैपर्छ, त्यही नै खत्तम हो, त्यही मान्छे गलत हो, छिटो पक्रिनु पऱ्यो, समात्नु पऱ्यो, के हेरिरहेको छ प्रशासन भनेर यसरी चाहिँ हामीले चाहिँ यसरी बोल्न चाहिँ मिल्दैन सर।
दर्शकबिन स्वागत छ सम्पूर्ण मिडियामा। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ सामाजिक सञ्जालमा निकै चर्चा बटुल्नु भएको व्यक्ति रिदम छेत्री ह्यान्सीजी। स्वागत छ ह्यान्सीजी सबैलाई सम्पूर्ण मिडियामा।
धन्यवाद।
कसरी बित्दैछ तपाईँको दिनहरू पछिल्लो समयमा?
दिनहरू पछिल्लो समय आफ्नै काम गर्दै बिताउँदै त्यही त नि, काममा व्यस्तता,
सिरियलतिर नि व्यस्तै हुनुहुन्छ होइन?
सिरियलतिर अब आफ्नै काम हुन्छ, आफ्नो त्यही त नि पेसा।
पेसा चाहिँ ठ्याक्कै के गर्नुहुन्छ तपाईँले?
पेसा म सानोतिनो बिजनेस गर्छु, तर म भन्दिनँ त्यस्तो मिडियामा आएर त्यो सो अफ गर्ने फुर्ती फार्ती चाहिँ मबाट हुँदैन, मिल्दैन सर।
खुलाउनु मिल्छ? खुलाउनु मिलेन, ठिकै छ। अनि पछिल्लो समय सामाजिक सञ्जालमा एउटा विषयवस्तु निकै चर्चित भइरहेछ होइन?
हजुर
टिकटकमा निकै रुचाइनु भएका एकजना व्यक्ति, उहाँको डेथ भएको छ।
हजुर हजुर
भेलु बाजे नामले परिचित व्यक्ति, उहाँको डेथ भइसकेको छ। भेलु बाजेको निधन भएको छ।
हजुर।
कसरी सम्झिनुहुन्छ तपाईँ भेलु बाजेलाई?
यस्तो अब भेलु बाजेको निधनप्रति म लगायत सम्पूर्ण नेपाली भेलु बाजेका फ्यानहरू, सम्पूर्ण भेलु बाजेकोलाई जतिले मन पराउँथे सबैजना मान्छेहरू चाहिँ स्तब्ध नै छन्। र मलाई पनि नरमाइलो लाग्यो हिजो भेलु बाजेको यो न्युज सुन्दाखेरि चाहिँ एकदमै धेरै म पनि स्तब्ध नै भएँ। किनभने भेलु बाजेलाई अब कतिपयको आशंका छ भेलु बाजेलाई कुटपिट गरेर भेलु बाजे मरेको भन्ने कुरा आएको छ भने कतिपय चाहिँ होइन भेलु बाजे रक्सी बढी खान्थे र बिरामी भएर चाहिँ उपचार गर्ने क्रममा मृत्यु भएको। यसको आधिकारिक कुरा चाहिँ के हो भन्ने कुरा अझै पनि त्यति राम्रोसँग आएको छैन। पोस्टमार्टम गरिसके पछाडि कुटपिट गरेर हो अथवा कसरी उहाँको मृत्यु भयो भन्ने कुराहरू आउने क्रम जारी छ। यो खबरले एकदम हामी दुखित छौँ।
जस्तो भेलु बाजेलाई एकजना महिलाले आफ्नो टिकटक लाइभमा बसाल्नुहुन्थ्यो होइन, त्यही महिलाले चाहिँ कुटपिट गरेको आरोप पनि लागेको छ उहाँलाई।
हो यस्तो छ, अब त्यो भेलु बाजेको ज्वाइँको कुरा सुन्दाखेरि चाहिँ ती महिला जुन दिदी हुनुहुन्छ जसको नाम जोडिएको छ उहाँले चाहिँ रक्सी खुवाएर चाहिँ उहाँलाई लाइभमा राख्नुहुन्थ्यो अरे होइन, तर हामीले नै उहाँको लाइभ चाहिँ देखिरहेको है।
त्यो त तपाईँ नै एक टिकटकर हो नि त।
भेलु बाजे सहित उहाँ लाइभ बसेको चाहिँ देखिरहेकै हो हामीले उहाँलाई, त्यो महिला होइन। तर अब रक्सी खुवाएर राख्नुभयो, के गरेर राख्नुभयो, अब मान्छेले त रक्सी खुवाएर राख्यो भन्ने कुराहरू आएको छ। रक्सी खुवाएर राखेको, त्यसपछि भेलु बाजेले चाहिँ चुरोट खाँदाखेरि चाहिँ बेड पोलेको भन्ने आएको थियो। बेड पोलिस चाहिँ रिसाले चाहिँ दुई चार झाप्पु लगाएको र अनि मलाई फोन गर्दाखेरि त्यो भनेको भनेर भेलुको ज्वाइँले खुद बोलाएको छ एउटा अन्तर्वार्तामा होइन। अब चुरोट खाँदैमा कुटपिट गर्ने भन्ने हो रहेछ भने त यो चाहिँ कुरो चाहिँ गलत हो, त्यसरी कुट्न चाहिँ मिल्दैन। तर उहाँप्रति पनि यो लागेको चाहिँ एउटा आरोप हो। अब आधिकारिक हो उहाँले कुटेरै मरेको भन्ने कुरा पनि हामीले यकिन गरेर भन्न मिल्दैन। यदि भोलि पोस्टमार्टममा कुटपिट गरेर मरेको देखियो भने कानुन अनुसार जसले पिट्नु भएको छ उहाँहरूलाई कानुनी अनुसार कारवाही हुनुपर्छ, गर्नु पनि पर्छ। त्यो भोलि म छु, जो भए पनि कानुन अनुसार कारवाही हुन्छ।
तर अब होइन रहेछ भने त्यत्तिकै अब कुनै रोगले चाहिँ मृत्यु भएको रहेछ भनेको त सकिहाल्यो। तर किनकि कानुनी रूपमा केस परिसके पछाडि छानबिन चाहिँ हुन्छ, पोस्टमार्टम आएपछि यसको सम्पूर्ण रिपोर्ट चाहिँ आउँछ।
तर एक तरिकाले हेर्दाखेरि एउटा बिरामी वृद्ध मान्छेलाई टिकटक लाइभमा बसालेर आफूले पैसा आर्जन गर्नेपट्टि त लाग्नु भएको थियो नि ती महिला, हो कि होइन?
होइन, अब कतिपयले चाहिँ पैसा आर्जन गर्नेपट्टि लागेका भनेर टिका टिप्पणी गरेका छन्। त्यो पनि कन्फर्मै पैसै कमाउनको लागि भेलुलाई प्रयोग गरिएको भन्न चाहिँ हामीले यकिनको साँच्ची भन्न मिल्दैन, तर हामीले बाहिरी रूपमा देख्दा चाहिँ फेरि त्यसो देखिएको भयो।
किन मिल्दैन त? जस्तो टिकटक लाइभमा बसेपछि गिफ्टरहरूले गिफ्ट फाल्छन्, भेलु बाजे भनिसकेपछि उहाँको फ्यान यो नेपाल मात्र होइन विदेशमा पनि हुनुहुन्छ।
होइन, सुन्नु, गिफ्ट आउँछ हो, टिकटकमा गिफ्ट आउँछ। भेलु बाजे बसिसकेपछि लाइभमा मान्छे पनि आउँछन्, भेलु बाजेले हेर्नको लागि भेलु बाजेको छुट्टै फ्यान फलोवर्सहरू थियो होइन, ओहो भेलु भनेर हेर्न पनि आउँछन्। आज लाइभमा मान्छे आउँछन्, मान्छे भ्युवर्स भएपछि अडियन्स बढी भइसकेपछि सपोर्टहरूले गिफ्ट दिनेले गिफ्ट पनि दिन्छन् होइन। त्यो भोलि मेरो लाइभमा मान्छे टन्न भयो भने मेरो लाइभमा पनि गिफ्ट आउँछ, त्यो भेलुको लाइभमा मान्छे भने भेलु जसलाई पनि आउँछ गिफ्टहरू मान्छे हुँदाखेरि। त्यो चाहिँ भेलुलाई नै प्रयोग गरेर गिफ्टकै लागि बस्यो भने चाहिँ त्यो सेन्समा चाहिँ नजाउँ हामी, किनकि त्यो नै हो भन्ने पनि हुँदैन। तर भेलुलाई राखेर लाइभ बसेको कुरा चाहिँ सबैलाई थाहा छ, धेरैको मोबाइलमा भिडियो पनि होला, धेरै टिकटकभरि कतिले खिचेर पनि हालेको छन्, आएको पनि छ। अब पोस्टमार्टम पछि थाहा हुन्छ।
उहाँको टिकटक आइडीबाट त भेलु बाजे रातभरि लगभग पुरै रात जस्तो नै लाइभमै बसिरहनुहुन्थ्यो भन्ने पनि छ, हामीले देखेका पनि थियौँ।
होइन, रातको 12-1 बजे कहिलेकाहीँ चाहिँ हामीले लाइभ देखेको हो भेलु।
एउटा वृद्ध मान्छेलाई रातको 12-1 बजीसम्म टिकटक लाइभमा राख्नु,
हो भेलु हो, एउटा वृद्ध मान्छे त्यसरी राख्नु चाहिँ हुँदैन होइन। अब भेलु बाजे आफै पनि अब बस्छु भनेर बस्या नै हुन सक्छन् होइन,
उहाँलाई त त्यो टिकटक कसरी चलाउँछ भन्नेसम्म ज्ञान त नहुन नि सक्छ नि।
नभए पनि लाइभ बसेपछि अब थाहा भइहाल्छ होइन, म आफै बस्छु भनेर चाहिँ उहाँको आइडीबाट बसे हुनसक्छ, अथवा चाहिँ ल भेलु बाजे बसौँ भनेर अब बसे हुनसक्छ। तर अब रक्सी खुवाएर उ गरेर भन्ने कुरा उहाँलाई चाहिँ एउटा गम्भीर आरोप लागेको छ। यो आरोपप्रति चाहिँ उहाँ साँच्चीकै सच्चा हो भने उहाँले चाहिँ सोसियल मिडियामै बोलिदिनुपर्छ क्या, यो यो हो, यो यो हो, म मेरो घटनाक्रम यो हो, यसमा मेरो केही पनि दोष छैन, कसैले आरोप लाउँदैमा यो कुरा हुँदैन, कुनै पनि ऊ छैन भनेर चाहिँ कि त उहाँले छर्लङ्ग बोलिदिनुपर्छ। बोलिसकेपछि पनि अब फेरि उहाँले कुटपिट गरेको होइन भन्ने कुरा नै प्रमाणित हुन सक्दैन। भोलि पोस्टमार्टममा कुटपिट गरेकै देखियो भने फेरि ठिकै छ उहाँले गर्नु भनेर कसैले कुटपिट पनि गरे हुनसक्छ, तर अब अनुसन्धान छानबिन गरिसकेपछि बाहिर चाहिँ पक्कै पनि आउँछ।
तर भेलु बाजे ती महिलाकै घरमा बस्नुहुन्थ्यो भन्ने कुरा पनि आएको छ।
हो, त्यो त हामीले पनि देखिहाल्नुहुन्छ, लाइभमा सँगै एउटै कोठामा बसेर उहाँ सिस्टर जो दिदी हुनुहुन्छ उहाँ र भेलु सँगै देखेपछि त त्यो त उहाँकै घरमा बसेको भनेको त प्रमाणितै भयो।
त्यसोमा त उहाँको पनि त जिम्मेवारी रहन्छ नि, एउटा बुढो मान्छेलाई आफूले युज गरिरहेको छ भनेपछि।
अनि एउटा न्युज भर्खरै मैले पढेँ नि सर, एउटा न्युज आयो कि एउटा भोजराज थापाको उसबाट आयो, के भने भने भेलु बाजे उहाँको घर छोडेर गएको 3-4 दिन भइसकेको रहेछ, सकुशल घर फर्केको व्यक्ति हो, कुटपिट केही पनि गराएको छैन, यो मप्रति लागेको आरोप मात्र हो, मेरो केही गल्ती छैन दोष छैन भनेर चाहिँ उहाँले बोल्नु पनि भएको रहेछ।
हजुर, तर स्वयं मृतक भेलु बाजेको ज्वाइँले चाहिँ आरोप लगाउनु भएको छ नि ती महिलालाई त।
हो, एउटा कुरो सुन्नु न, हो यहाँ 5 लाखको कुरा पनि आएर रहेछ अहिले।
अघि मिडियामा आएको थियो।
5 लाख भेलु बाजेको ज्वाइँले मागेको जो अहिले आरोप लागेको दिदीको श्रीमानसँग, त्यसपछि नदिइसके पछाडि उहाँले यो आरोप लगाएको हो भनेर उहाँको श्रीमानले आएर मिडियामा बोल्नु भएको छ।
हजुर,
यो कुरा सत्य हो भने भेलु बाजेको ज्वाइँलाई अब हामीले के भन्ने होइन, अब हो नि भने त सकिहाल्यो।
होइन हो रहेछ भने त कोही माथि यसरी नचाहिने टिका टिप्पणी गर्न त पाइँदैन नि।
हो त्यही त हो रहेछ भने अब किन भन्ने हो होइन। अब 5 लाख दिएन भनेर पनि त अब चाहिँ अब जुन त्यो अहिले दिदीको नाम जोडेछ उहाँलाई चाहिँ अब उहाँले कुटपिट गरेको, उहाँले मारेको, उहाँले गर्दा मरेको भनेर भन्न पनि मिलेन, त्यो रिस्ता गर्नु भएन नि त। यदि मागेकै रहेछ भने त अब हुन पनि सक्छ, होइन भने कसैले कसैमाथि आरोप चलाउनु, तर पछि भोलि के भने प्रमाणित भयो भने त भोलि त कानुन अनुसार सजाय त जसले पनि भोग्छ नि, भोलि उहाँ दिदीले भोग्लान् अथवा कसैले भोग्ला, कुटपिट जसले गर्दा उसले भोग्ला होइन। तर के भने कुटपिट गरिसके पछाडि निलडाम पनि हुन्छ, ढाडमा चाहिँ ढाड बढी दुखेको छ अरे, अनि टी सर्ट पनि चाचुत भएको भन्ने कुरा उहाँको चाहिँ जुन ज्वाइँले बोलेको छ, भेलु बाजेको ज्वाइँले बोलेको छ होइन। अब टी सर्ट चाचुत हुनुमा नि के भने कुटपिट हुँदा चाचुत हुने हो, त्यसै चाहिँ कुटपिट हुँदैन होइन। अथवा भेलु बाजेको त्यसै पनि पहिल्यै टी सर्ट चाहिँ च्यात्यो कि लगाएको थियो कि के थियो, यो सबै कुराको चाहिँ आन्तरिक कुरा चाहिँ के छ भन्दाखेरि अनुसन्धानपछि आउँछ।
केही सञ्चार माध्यमहरूमा आएका न्युजहरूमा चाहिँ जो आरोपी महिला हुनुहुन्छ भेलु बाजेले मृत्यु हुनुभन्दा 2-3 दिन अगाडि बोलेका कुराहरू भनेर पनि आएका छन् होइन।
हजुर।
त्यसमा चाहिँ मलाई उही महिलाले कुटपिट गरेकी थिइन् भन्ने कुरा पनि भेलु बाजेले आफ्नो मृत्यु हुनुभन्दा 2-3 दिन अगाडि भन्नुभएको थियो अरे होइन। अब यो सरसर्ती हेर्दाखेरि घटनाको प्रकृति कसरी बुझ्नुहुन्छ तपाईँ?
सरासर हेर्दा भेलु बाजेले मलाई लाग्छ भेलु बाजे मनमा पाप नभएको मान्छे हो।
हो
जाँड खाएर अश्लील शब्द नि बोल्थे बुढाले होइन, छाडा विभिन्न बोल्थे, तर उनले बोलेको छाडाहरू मान्छेले मजाकको रूपमा लिन्थे क्या।
हो हो,
भेलु छाडा भन्दै हेर्दैन क्या, जसले भेलुले छाडा बोल्दा मान्छे हाँस्थे।
उहाँ एउटा इन्टरटेनर हो।
हो, उहाँको चाहिँ त्यो छाडा शब्दमै एउटा के छ भने एउटा हँसाउने टाइपको भाइब्स आउँथ्यो क्या। त्यस कारण चाहिँ के छ भन्दाखेरि अब भेलु बाजेलाई अब उहाँले कुटपिट गरेको हो भने भोलि पोस्टमार्टममा थाहा हुन्छ सर, होइन, थाहा हुन्छ। अब बुटोल ल्याएर पोस्टमार्टम गर्ने भन्ने कुरा आएको छ।
हजुर,
पोस्टमार्टममा देखियो भने उहाँको त्यो दिलले गर्नुभयो अथवा कसैले गर्यो, कसले गर्यो, त्यो त फेरि अनुसन्धान भइ नै हाल्छ, भयो भने कारवाही हुन्छ।
तर यहाँ त आरोप प्रत्यारोप अलि बढी भयो नि। अहिले केही समयमा अगाडि मात्रै एउटा न्युज हामीले देखेका थियौँ, त्यहाँ चाहिँ महिलासँग सञ्चारकर्मी साथीले कुरा गर्दाखेरि चाहिँ महिलाले चाहिँ होइन मैले पिटेको छैन, म घरबाट 5 दिन अगाडि नै गइसक्नु भएको भन्नुभयो।
सुन्नु सर,
तर उहाँको ज्वाइँले चाहिँ फेरि कुटपिट भएको भन्ने आरोप लगाउनु भयो।
हो
त्यो हुँदाखेरि यो घटनाको प्रकृतिलाई चाहिँ कसरी गर्न सकिन्छ, अब चाहिँ कुन तरिकाले जाला?
यस्तो क्या सर, अब मूल भएन, मेन कुरो के छ भने हामी सोसियल मिडियामा बोल्ने मान्छे हो होइन।
हो
उहाँले कुटेको हो, उहाँलाई कारवाही गर्नै पर्छ भनेर ठोक्का साथ न त मैले भन्न सक्छु, न त अहिले कसरी नै बोल्न सक्छ। यहाँ सिर्फ बोलेका छन् भेलुका ज्वाइँले, भेलुका ज्वाइँले पनि उहाँले कुट्या हो, उहाँलाई कारवाहीको माग गर्छु भनेर बोले छैनन्। उहाँले कुटेको कारणले उहाँ बिरामी भएर हस्पिटल लाँदा चाहिँ उहाँको मृत्यु भएको भन्ने टाइपले बोल्नु भएको होइन। हामीले त उहाँले कुटेको हो, उहाँलाई कारवाही गर्नुपर्छ, उहाँको ठोक्का हामीले ग्यारेन्टी लिन सक्दैनौँ, हामीले बोल्न पनि मिल्दैन। भोलि पोस्टमार्टममा कुटेको रिपोर्ट आयो भने त कुटेको त रहेछ नि त, जसले कुट्यो भने को हो त, उहाँ नै हो कि अथवा अरू कुनै थर्ड पर्सनले पिटाएको थियो कि हो? यो कुराको छानबिन गरिसके मात्र यो केसमा चाहिँ अगाडि बढ्छ होइन। अनि अब कुटेको भने त अब चाहिँ कुटपिट गरेर मरिसकेपछि त 35 दिनसम्म त जसले चाहिँ कुटपिट गराएको थियो त्यही व्यक्ति एक जिम्मेवारी हुन्छ होइन, उहाँलाई कानुन अनुसार कारवाही होला। होइन भने त्यसै अब चाहिँ पैसाको लेनदेनको कुराले चाहिँ गर्दा फेरि उहाँहरूलाई फेरि गलत सोधी अब ल त्यो मान्छे नै त्यो दिदी त्यो केटी नै खतम, त्यो नै मान्छे यस्तो भनेर चाहिँ त्यसरी दिन चाहिँ मिल्दैन सर, सिधा कुरो होइन।
हो,
हामीले त सत्य कुराको पछि लाग्नु पऱ्यो नि त, हामी सोसियल मिडियामा आवाज उठाउँछौँ होइन। अहिले भेलुकै मात्र सपोर्ट भन्ने भएन क्या, भोलि प्रमाणित भयो भने त भेलुको लागि न्यायको लागि त हामी खम्बाबाट आउँछौँ नि सर, हामी सोसियल मिडियामा।
जस्तो ती दिदीले टिकटकमा भेलु बाजेलाई राख्थिन् लाइभमा, गिफ्ट आउँथ्यो, उनले केही रकमहरू भेलु बाजेलाई सहयोग गरिन्, केही तपाईँलाई त्यसबारे जानकारी छ?
हजुर, रकम चाहिँ कस्तो, उहाँको ज्वाइँको कुरा सुनाअनुसार यति हजार पैसा आएको छ, भेलु बाजालाई लिन पठाइदिनु भनेर पनि ज्वाइँले भनेर छ। उहाँलाई त्यो सिस्टरलाई कतैबाट सहयोग आएको रहेछ क्यारे सायद, त्यो भएर चाहिँ अनि लिन जाँदाखेरि उहीँ बस्ने, अब कहिलेकाहीँ उहीँ लाइभ बस्ने, उहीँ बस्ने, यताउता आउँदैन भेलु बाजे उता ज्वाइँपट्टि यतापट्टि बेस मिलाएर बस्ने गरेको छ होइन।
हजुर हजुर।
त्यो हिसाबले चाहिँ के देखियो भन्दाखेरि चाहिँ अब ज्वाइँको हिसाबले चाहिँ मृतकको आफन्तको अनुसार चाहिँ कुटपिटै गरेको भन्ने कुराहरू आएको छ।
सरस्वती जस्तो टिकटक लाइभमा बसेर गिफ्टहरू आउँछ नि, जस्तो तपाईँ पनि केही समय पहिला टिकटक लाइभमै बस्नुभएको थियो होइन, गिफ्टहरू आउँथे, जस्तो तपाईँ हेर्नु त भयो नि भेलु बाजे लाइभमा बसेको, टिकटक लाइभमा बसेको, त्यहाँबाट चाहिँ तपाईँलाई त ज्ञान छ क्या, यति गिफ्ट आउँदाखेरि यति पैसा हुन्छ भन्ने ज्ञान त तपाईँलाई छ नि त।
हजुर, त्यो चाहिँ हेरी सर। ए यस्तो हुन्छ नि सर,
जस्तो भेलु बाजेको एउटा लाइभबाट त्यो दिदीले कतिसम्म इन्कम गरिन् होला
त्यो ज्ञान हुँदैन सर। गिफ्ट त त्यहाँ कति आयो त्यो हामी लाइभभर हेरेर बस्यो भने हेर्न मिल्छ, हेर्न पनि त्यो ऱ्याङ्किङमा पर्नुपर्छ, त्यति सरले देखिँदैन।
सरस्वती तपाईँले हेर्दाखेरि चाहिँ? हजुर,
ऱ्याङ्किङमा हुनेको मात्रै देखिन्छ कुनले कति हप्तामा कति गिफ्ट चाहिँ कमायो, ऱ्याङ्किङमा जसको नाम हुन्छ त्यो पर्छ। त अब ऊ ऱ्याङ्किङमा पऱ्यो भने देखिने होइन। अब त्यो ऱ्याङ्किङमा पर्नको लागि लाइभभरि हामी उसकै लाइभ ढुकेर कति गिफ्टलाई हेरेर बस्यो, त्यो सधैँ हेरेर बस्ने हाम्रो काम पनि हुँदैन।
होइन सरस्वती तपाईँले हेर्दाखेरि मोटामोटी कति जति चाहिँ आउँथ्यो
नर्मली हल्का फुल्का इन्कम लाइभ बस्ने कमाएकै हुन्छ, यो ठुलो विषय नै होइन क्या।
होइन? जस्तो नर्मल्ली भन्दा नि भेलु बाजे जतिको एउटा धेरै छन् थिए नि त उहाँको सपोर्टरहरू त,
यस्तो हो, भेलु बाजे देख्ने बित्तिकै पनि वार वार त्यो गिफ्ट झर्छ भन्ने होइन नि सर।
तर उहाँलाई देखेर झर्नु
नदिने मान्छे नि छन् क्या, के दिनु यस्तो बौला बुढो भन्ने पनि भेटाएको छौँ हामीले होइन।
त्यो अलिअलि केही दिनुहुन्छ।
हामी त त्यो सेन्समा हेर्दैनौँ, राम्रै भेलु बाजे आउँछ, राम्रो भेलु बाजेको फ्यान हो हामी होइन। तर त्यो अब गिफ्ट भेलु बाजेको थोपडा देख्ने बित्तिकै वार डलरै झर्छ भन्ने त होइन। एउटा के हुन्छ, भ्युवर चाहिँ आउँछ लाइफमा भेलुको अनुहार देख्ने बित्तिकै, अनि भ्युवर आएपछि अलिअलि सपोर्ट आउँछ, अब 8-10 हजार 12-15 हजार कहिले काहीँ आउँछ, त्यस्तरी पैसा आइरहने हो लाइभबाट आउने, अरू खासै होइन सर।
हजुर, भनेको अब जस्तो त्यो दिदी हुनुहुन्छ एकजना, उहाँलाई आरोप लागेको छ, भेलु बाजेका ज्वाइँले आरोप लगाउनु भएको छ, उहाँले चाहिँ 5 लाख रुपियाँ माग्नुभयो भन्ने कुरा पनि आएको छ।
उहाँले मुद्दै दर्तै गर्नुपर्छ नि।
म केही गर्दिनँ, 5 लाख रुपियाँ देऊ भन्ने कुरा।
हो, यो कुरा हुन पनि सक्छ र नहुन पनि सक्छ। 5 लाख मागेको र भेलु बाजेको मरिसकेपछि रिसमा उहाँले उहाँलाई चाहिँ आरोप लाउनु भएको हो या अथवा चाहिँ नमागिकन चाहिँ अब चाहिँ अथवा कुटपिटी चाहिँ साँच्चीकै भएर चाहिँ भेलुको मृत्यु भएको हो कि हो, यही कुरा चाहिँ के हो भने पोस्टमार्टम नभई हुँदैन।
पोस्टमार्टमले देखाउँछ नि त सर, कुटेपछि त निलनाम हुन्छ, भित्र के के भयो, कहाँ के के भयो, सबै कुरा हुन्छ नि त।
4-5 दिन हस्पिटलमा बसिसक्नु भएको थियो उहाँ, त्योपछि पनि होइन, 4-5 दिनपछि यी कुराहरू आउँदाखेरि चाहिँ अब कतिपय कुराहरू विश्वास गर्न सकिने पनि छन्, कतिपय कुराहरू विश्वास गर्न नसकिने पनि छन्।
हजुर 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 हजुर। अनि हो त्यो हो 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 हो।
किनकि 5 दिन हस्पिटलमा बस्नुभएको मान्छेलाई पिटेको भने पनि त्यहाँका डाक्टरले भन्नुभयो
तर एउटा कुरो के छ भने सर, कुटेरै मारेको रहेछ, कुटेरै चाहिँ मर्ने स्थिति भयो, मृत्यु भएको भने चाहिँ कानुनअनुसार कारबाही चाहिँ हुन्छ। त्यो तपाईँलाई पनि हुन्छ, भोलि मलाई पनि हुन्छ, जोसुकै हो, उहाँ दिदीलाई भन्दिनँ क्या म, जो कोही व्यक्तिले कुटपिट गरे होस् होइन, कारबाही हुन्छ।
त्यो त हुनैपर्छ। हजुर।
अब होइन भने त्यत्तिकै आरोपमा चाहिँ हामी आरोपको पछि पनि दौडेर ल है कुटेरै मार्छ हुन्छ, कारबाही हुनैपर्छ, त्यही नै खत्तम हो, त्यही मान्छे गलत हो, छिटो पक्रिनु पऱ्यो, समात्नु पऱ्यो, के हेरिरहेको छ प्रशासन भनेर यसरी चाहिँ हामीले चाहिँ यसरी बोल्न चाहिँ मिल्दैन सर।
यदि पोस्टमार्टमको रिपोर्ट आयो पिटेर केही हो भन्ने र त्यसपछि चाहिँ केस के हुन्छ?
हजुर यस्तो नि सर, कसैले कुटेर, सुन्नुहोस् तपाईँलाई थाहा छैन होला, कसैले कुटेर 35 दिनभित्र मान्छे मऱ्यो भने जो व्यक्तिले हातपात गरेर कुटेको छ त्यो व्यक्तिलाई सरासर यो के हो त, त्यो केसमा ऊ मुछ्ने नै हो र उसलाई कानुनअनुसार जेल सजाय हुन्छ।
किनभने दिदीको घरबाट 5 दिन अगाडि नै भेलु बाजे गइसक्नु भएको थियो भन्ने कुरा थियो नि। हो
के छ कानुनी प्रक्रिया? किनकि उता ज्यानमारा भयो नि त, कुटेर 35 दिनभित्र मऱ्यो भने त त्यही व्यक्ति जिम्मेवारी हुन्छ भने कानुनमा त्यही छ नि त।
हो हजुर
ठिकै छ, कुटेर मरेर चाहिँ अब कसले कुटेर मऱ्यो त? उहाँले भन्नुभयो मैले कुटिनँ, ह मैले कुटे होइन, अच्छा कसले चाहिँ कुट्यो त?
हजुर।
त्यो पनि त अनुसन्धान होला। अनुसन्धान भइसकेपछि कसले कुट्यो के गरेर सबै कुरा आइसकेपछि जसले कुटेको छ, कुटेर जो मान्छे मऱ्यो त्यो व्यक्ति ज्यानमारा केसमा जेल जान्छ। कानुनमा त्यही छ सर। यहाँ पनि अब त्यो अनुसन्धानपछि थाहा हुन्छ। ठिकै छ, भोलि ज्यानमारा केसमा कसैले कुटपिट गरेर भेलुको मृत्यु भएर जाने त जानै पऱ्यो, भोलि त्यो ठाउँमा म भयो भने मै पनि जानुपर्छ। कानुनसँग कसले सक्छ र? कानुन त सबैको लागि बराबर हो नि त। यहाँ
जस्तो यदि कुटपिट होइन रहेछ, अब उमेर भइसकेको मान्छे सामान्य मृत्यु रहेछ भने चाहिँ उहाँको ज्वाइँलाई के हुन्छ त?
सामान्य मृत्यु रहेछ भने अब यो केस सक्यो सर, केसै खलास हुन्छ सर।
अब
के हजुर
उहाँको ज्वाइँलाई चाहिँ के हुन्छ? ज्वाइँले त बोल्नु भएको छ नि त, मलाई उहाँले आरोप लगाउनु भयो नि त।
सुन्नु न, अब ज्वाइँले के भन्नुभएको थाहा, मैले हेरेको छु फुल अन्तर्वार्ता, पोस्टमार्टममा कुटपिट गरेर मरेको होइन, पोस्टमार्टमको रिपोर्ट जे आउँछ म त्यही अनुसार चल्छु भन्नुभएको छ। उहाँको यो भनाइ के हो भन्दा कुटपिट गरेर मरेको रहेछ भने जसले कुट्यो त्यो व्यक्तिमाथि मैले कानुनी प्रक्रियामा जान्छु, उहाँलाई कानुन कारवाही गर्छु, गर्नै पर्छ, मैले न्याय पाउनुपर्छ, भेलुले न्याय पाउनुपर्छ। यदि होइन भने नर्मल रिपोर्ट आयो, रोगबाटै उसबाटै मरेको रहेछ भने ठिकै छ, त्यो कुरालाई पनि म स्वीकार्छु भनेर भेलुको ज्वाइँले बोलिसकेका छन् त, त्यो त राम्रै कुरा हो।
हजुर।
हो, अब त्यही हुन्छ, कुटपिट गरेर रहेछ भने कसले कुटपिट गरौँ छानबिन हुन्छ, कानुनअनुसार कारबाही भइहाल्छ। होइन भने रोग लगाएर मरेर भित्र पाकेर मरेर केही कुराले मरेको छ भने त सक्यो, मर्ने मरेर गयो, सबै कुरा सक्यो, केसै सकिन्छ, 2-4 दिनमा यो ठुलो कुरै हुँदैन। कुटपिटको त्यो मेन कुरो होइन, हामी पोस्टमार्टमको कुरा थाहा हुन्छ।
अब ठिकै छ, यो प्रहरी प्रशासनको अनुसन्धानको दायराभित्र रहेको कुरा छ, हामी धेरै गहिराइमा पनि नपुगौँ।
हजुर,
तपाईँको र भेलु बाजेको भेटघाट चाहिँ भयो कि भएन?
भेलु बाजेसँग मेरो एकचोटि मात्र भेट्या हो, सिधा कुरो होइन।
कस्तो थियो त्यतिखेर भेलु बाजेको, तपाईँलाई कस्तो लाग्यो?
अनि भेलु बाजे यस्तो, भेलु बाजे रमाइलो मान्छे हो जे भयो नि होइन। अरू भेलु बाजे जाँड खाने नि हो होइन। अब जाँड खाने, मदिरा सेवन गर्ने, जाँड खाइसके पछाडि होइन अस्ति केटी मान्छे पाएन अँगालो मारिदिने, त्यो भेलु बाजेको एउटा क्यारेक्टर हो क्या, एउटा विशेषता हो क्या, त्यसलाई नराम्रो सोध्दैनौँ क्या हामी, किनकि भेलु बाजे नै यस्तो हो नि, फन्नी छन्, कमेडी छन्, बिचराको उनको बानी त्यही भन्ने हुन्छ होइन। भेलु बाजे त्यस्तो फन्नी एकदम फ्यान्टास्टिक राम्रो मान्छे, एउटा कलाकार जस्तो कमेडियन आर्टिस्ट पनि भइसक्नु भएको थियो, उहाँले सिरियलहरू पनि काम गर्नुभयो, राम्रो व्यक्ति हो भेलु बाजे।
हामीले
जाँड खा त जाँड त जसले नि खान्छ होइन, प्रायः 99ले खाइरहन्छ, एकादीले नखालान् होइन। जाँड खाए पनि नखाए पनि भेलु बाजे भनेको एउटा चाहिँ फनी, एउटा इन्टरटेनर व्यक्ति हो।
तपाईँसँग भेट्दाखेरि चाहिँ रक्सी खानुभएको थियो कि भएको थिएन? के कुरा भएको थियो तपाईँसँग भेलु बाजेसँग?
अब वास्तवमा भन्यो भने तपाईँलाई के झुट बोल्नु, गफ दिन्न होइन। मैले भेलु बाजेलाई भेटेँ, तर भेलु बाजेले मलाई चिन्नुहुन्न होइन, मैले उहाँलाई चिन्छु होइन।
हो,
अब उहाँले त्यो बेला चाहिँ जस जाँड खाएको थिएन, फ्रेसमै भेटेको थियौँ हामीले होइन।
के कुरा भएको थियो तपाईँ र भेलु बाजेको त्यतिखेर?
केही भएन, एउटा टिकटक चाहिँ बनाएको थियो होइन, बाजे त्यो बिल्कुल बिल्कुल भन्ने बोलिदिनु भन्दाखेरि उहाँले चाहिँ अनि बोलेको थियो।
हजुर
त्यस्तै नर्मली त्यो के ऊ त्यो अब आधिकारिक सबै त्यो सबै केही कुरै गरेन नि, जस्ट यसो भेट्यो, जस्ट रमाइलो मात्र भयो, जस्ट 5-7 मिनटको भेट भएको थियो भेलु बाजेसँग।
ठिकै छ सरस्वती, हामी कार्यक्रमको अन्तिममा पनि छौँ, के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
अन्तिममा म के भन्न चाहन्छु भने भेलु बाजेको यो केसले गर्दाखेरि, यो मृत्युले गर्दा हामी सबै स्तब्ध छौँ। भेलु बाजेको आत्माले शान्ति पाओस् होइन, उहाँको वैकुण्ठमा बास होस् होइन। भेलु बाजेलाई यदि कसैले मारेको छ, कुटपिट गरेको छ भने कानुनले छानबिन गरोस्, पोस्टमार्टम रिपोर्ट आइसके पछाडि दोषीलाई कारवाही हुनुपर्छ, ज्यान मार्ने कुटपिट गर्ने मान्छेलाई कानुनअनुसार कारवाही हुनुपर्छ। होइन भने अब चाहिँ फेरि कसैको नाम जोडेर फलानाले चाहिँ कुटपिट गर्यो, हत्या गर्यो, हिंसा गर्यो, फलानाले गर्दा मऱ्यो भन्दै आपस यो भ्रम फैलाउनु पनि गलत हो र हामीले त्यो हिसाबले बोलेका पनि छैनौँ। दोषी को छ कानुनअनुसार कारवाही होला, पक्कै पनि केस परेपछि प्रहरीले नेपाल कानुनले केलाउँछ। दोषी रहेछ भने चाहे अब दाइ भाइ दिदी जो हुन्छन् उसलाई कारवाही हुन्छ।
कानुन सबैलाई बराबरी हो, हामीले भन्ने त्यही नि, अरू केही पनि हुन्छ।
हस्, धन्यवाद।
Thank you sir, thank you.